दिएका थिए भने अहिले धेरै विवाद चलिरहेको छ, यसबारे के भन्नुहुन्छ तपाईँ?
हेर्नुहोस्, उहाँले जहाँसम्म मलाई लाग्छ सुभाष घिसिङले गोर्खाल्यान्डको कुरा राख्न जानेनन् भन्ने कुरा होइन। त्यस समयमा जुन प्रकारको एउटा दुईवटा राजनीतिक दल विशेष गरेर माकपा र गोरामुमोमा जुन प्रकारको काटाकाट मारामार र खुन खोला बगिएको थियो, त्यो समयमा त्यो सन्दर्भमा जोडेर उहाँले भन्नुभएको थियो, यदि त्यो समयमा पनि सुभाष घिसिङज्यूले माकपाको नेतृत्वहरूसँग पनि बासेर बातचित गरेको भए त्यो प्रकारको खुन खराबा हुन्थेन होला भन्ने सन्दर्भ हो। तर त्यसलाई विभिन्न प्रकारले कुरालाई मडारेर यो उहाँहरूलाई पनि बदनाम गराउने, क्रामाक्पा र गोजामुमोको सम्बन्ध बिगार्ने, क्रामाक्पा र गोरामुमोको सम्बन्ध बिगार्ने यो कतिपय विपक्षी राजनीतिक दलहरूको षड्यन्त्र हो। यो षड्यन्त्रको झाँसामा हामी पर्नु हुँदैन। हामी एकजुट छौँ। सम्पूर्ण गोर्खाहरू एकाअर्कामा आक्षेप आरोप प्रत्यारोप गरेर होइन, तर समुद्र भएर हामी उर्लेर अघि बढ्नुपर्ने आजको जिम्मेवारी छ।
यस्तो पनि छ, भाजपाले क्षेत्रीय पार्टीहरूलाई है मास्ने काम गर्दैछ, मार्ने काम गर्दैछ भन्ने छ नि, यो तपाईँहरू के चाहनुहुन्छ, तपाईँहरू के भन्नुहुन्छ?
हेर्नुहोस्, भाजपा सबैको राजनीतिक आफ्नो आफ्नो राजनीतिक एजेन्डा हुन्छ, त्यो अनुरूप काम गर्ने गर्छन्। हामी यहाँको स्थानीय राजनीति हामीले गरिरहेका छौँ अनि हामीले हाम्रो भन्ने कुरा बीजेपीलाई हामीले भनेका छौँ। हामीले सांसदको चुनावमा उहाँहरूलाई सघाएका छौँ। हामी विधानसभा र स्थानीय चुनावहरूमा बीजेपीलाई हामीलाई समर्थन गर्नुपर्छ भन्ने कुरा हामीले उहाँहरूलाई बताइसकेका छौँ। हेरौँ अब यो चुनावमा बीजेपीले कस्तो निर्णय लिन्छ। उहाँहरू अब साँच्चै नै हामीलाई मार्ने प्रकारले हो कि हामीलाई केही दिने प्रकारले सोचेर आएका छन्, त्यो निश्चित बीजेपीका नेतृत्वले सोच्छन्। तर हामीलाई यो पनि हामीले विचार गर्नुपर्छ, पश्चिम बङ्गालमा जुन प्रकारको अन्याय अत्याचार दमन उत्पीडन छ, पश्चिम बङ्गालमा तृणमूल कङ्ग्रेसको जुन प्रकारको एउटा दमन नीति छ, पश्चिम बङ्गालमा तृणमूल कङ्ग्रेसको जुन अराजकता छ, भ्रष्टाचार छ, योबाट पनि मुक्ति हामीलाई चाहिन्छ। त्यो पनि एउटा प्रायोरिटी हो बङ्गालको राजनीति हेर्नुपर्दा। सिलगढी, हाम्रो दार्जिलिङ, कालिम्पोङ, खरसाङका मानिसले यो चिजलाई पनि पट्खानी दिने, यो चिजलाई पनि हराउने हाम्रोमा एउटा चुनौती रहेकोले त्यो काममा पनि हामी निश्चित एउटा अत्यन्तै विचारशील प्रकारले हामी अघि बढेका छौँ। धन्यवाद।
इन्कलाब जिन्दाबाद, इन्कलाब जिन्दाबाद, सीपीआरएम जिन्दाबाद।
हामीले बातचित गऱ्यौँ।
बताइरहेका छन् जुन प्रकारले सरकार पक्षले यस विषयलाई हेर्नु भनी उहाँले यो
अघि बढिरहेको छ।
जातीय माटो जातीय संस्कृतिको रक्षा गर्ने उहाँले धरना प्रदर्शन गरेका थिए र यहाँ
भएको अनि
उहाँले यहाँ प्रधानमन्त्री नरेन्द्र मोदी दार्जिलिङ आउने कुरा गरिरहेका छन् र उहाँले दार्जिलिङ आए यो समस्याको समाधान हुने उहाँले आशा साँचेका छन्।
छुट्टै राज्य हुनै पर्छ, पहाड तराई डुवर्स मिलाई छुट्टै राज्य हुनै पर्छ,
यी सम्पूर्ण दृश्यहरू
छुट्टै राज्य हुनै पर्छ,
हुनै पर्छ, हुनै पर्छ।
इन्कलाब जिन्दाबाद, क्रामाक्पा जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
सीपीआरएमको दुई दिने दिल्ली धरना सफल भयो, क्रामाक्पाको दुई दिने दिल्ली धरना सफल भयो, सफल भयो, सफल भयो। बङ्गालदेखि छुट्याइदिए, बङ्गाल में हम नहीं रहेंगे, बंगाल में हम नहीं रहेंगे। मोदी सरकार गोर्खाल्यान्ड गठन करो, मोदी सरकार गोर्खाल्यान्ड गठन करो, गठन करो, गठन करो।